हेलो गाइज, म माथि पित्लेक मामा घर आएको पाडेथोक। यहाँ चाहिँ यो हाम्रो पुरानो पँधेरो, गोबानेको पँधेरो भन्ने ठाउँमा आएको छौँ। हामी सानसानोमा मामा घर आउँदाखेरि यहीँ आएर पानी बोकेर लान्थ्यौँ। पानीको अलिक दुःख दुःख भएको ठाउँ अझै पनि त्यस्तै रहेछ। घरमा 2 गाग्री 3 गाग्री पानी आउँदो रहेछ बिहानमा। नुहाइ धुवाइलाई चाहिँ बाहिरै हिँड्नु पर्दो रहेछ। अहिले हाम्रो मावली साइलो भाइ र म चाहिँ यहाँ गोबानेको पँधेरोमा आएको छौँ गाइज। यो देख्न सक्नुहुन्छ।
कत्रो आएको पानी
अहिले मान्छेहरू यहाँ आउने खासै नभएर होला नि होइन, पात पतिङ्गाहरू यत्तिकै भरिएको। अब यहाँ हामीले बढाएर छ्याक्क सफा गरेर जाने हो क्या। ल मैले कुचो लिएर सुरु गर्न लाग्छु गाइज। वाउ, म यहाँ कति 20 वर्षपछि आएँ होला, 20-25 वर्षपछि। पानी आएको छ ठुलो है।
त्यो तातो पानी छ त्यहाँ मुला चाहिँ नमिल्ने रहेछ।
ओइ माथि ट्याङ्की माथिको सफा गर्नु पऱ्यो पहिला,
कहाँ थाप्ने त खै, ए मिलेन यहाँ माथि त, यहाँ ठ्याक्कै यहाँ झार्न पाएको त्यो तातो।
त्यहीँ थाप्न। म हेरेँ ट्याङ्की माथि गएर यो बढार्दैछु सर्क्क। जान्छ तेरो कपडा हटा त,
उतापट्टि
होइन उतापट्टि फाल्न मिल्दैन क्या, यहाँबाट फालेर यो पनि तलतिर फाल्दैन क्या। ल है गाइज, गोबाने
एउटा भिडियो सिडियो अलिअलि
यो माथि चाहिँ भ्याइयो है। ट्याङ्की माथि अहिले यस्तो भयो। यहाँ पनि के को थान पनि रहेछ, पूजा गर्ने थान। अब यहाँ तल बढार्न लगाइरहेको छु। दामी भयो, मावली भाइले नुहाउँदैछ है।
ल नुहाएको देखाउनु।
चरप्प गोबानेको पँधेरोमा यो सर्लक्क सबै सफा गरेर जाने हो क्या।
ल यो धारा पनि देखाउनुहोस्, धारा देखाउनुहोस्, यहाँ पानी नुहाएको यो धारा।
यो कस्तो मजाको धारा है। यो मान्छेहरू आउने अहिले नभएर होला नि, सबै यो पात पतिङ्गा थुप्रिएको। आज हामीले यो पुरै सफा गरेर जाने हो। अहिले यस्तो छ, अहिले फेरि देखाउँछु है गाइज। ल यस्तो भइरहेछ, कस्तो स्याहाँ स्याहाँ भयो क्या। यो चाहिँ यो देखिएको पुरै माथिदेखि नै सफा गरेर छ्याक्क बनाएर जाने हो क्या आज। सानसानो हामी पानी बोक्न आउने ठाउँ। अहिले त सबैको घर घर धारा भएर होला, जम्मै पातै पातले भरिया रहेछ। यो पुरै सफा गरेर च्याक्क मिलेसँग गाईको गोबर लिपेर जान हुन्थ्यो।
धारा साफ सफा हुने।
ल गाइज,
न गोविन्द हरे मुरारे नारायण नारायण रक्षा गर भगवान रक्षा गर।
स्याहाँ स्याहाँ भयो। मावली भाइले दिएको दियै छ ऊ, तर दामी सफा भयो कि। अब यो देखिएको अगाडिको पनि यो पुरै छ्याक्क पारेर जाने हो, कुलो सुलो सोरेर। त्यो माथि कुवादेखि नै सफा गर्दै झरेको। अहिले त हेर्नु त पसिनै आएर यस्तो जाडो छ, तर काम गर्दा पसिना आउँदो रहेछ।
उहाँलाई बस्न आयो, म त के के बस्नु त यार, टिका लाउन पर्ने।
यो कुलोमा पनि जम्मै थुनिया रहेछ कि यो लेद्दर आएर। त्यो पनि सर्लक्क गाइज दामी बनाएर जाने क्या पँधेर आज। यता पछाडि यस्तो दामी भयो है, ट्याङ्की मासतिर पनि खतरा सफा भयो। अब यता हो त्यो कुवासम्म बाँकी छ है, कुनाबाट त बढार्दै झरेछु। दामी हो। ल गाइज, छ्याक्क क्लियर भयो अहिले। पसिना हेर्नु त, ओहो जाडोको महिना हो यो, तर यस्तो दामी पसिना आयो क्या। ए पुरै क्लिन भयो,
एकदम यस्तो नसोचेको सफा गरियो है, यस्तो ठाउँमा आएर, यो जङ्गलको ठाउँमा आएर है हाम्रो।
यस्तो सफा भयो यार। यो ट्याङ्की माथि पनि पात भरिएको थियो, सर्क्क सफा गरियो, तर मजा लाग्यो गोबानेको पँधेरो। आहा, कति मिठो पानी हुन्छ यहाँको। अब यो अलिकति सकेपछि त्यहाँबाट हामी जान्छौँ। अब यहाँनिर अलिकति बाँकी छ।
यो कुलो पनि सबै पुर्रे थियो, पातै पातले कस्तो छ्याक्क भयो क्या अहिले त। त्यहाँदेखि यति
माथिको मुहानदेखि लिएर तल सबै चाहिँ।
यो टङ्की माथिदेखि लिएर कति धेरै पात थुप्रेको थियो क्या यहाँ, अहिले त छर्लक्क भयो। माउली भाइले नुहाएर भ्याउँदा मैले यो भ्याएँ कि लगभग। अब यो छोडिएको क्यारेको अहिले मसिनो त्यो असुराको कुचो भाँचेर स्याक्क पारेर जाने हो क्या गाइज। दामी। ल मस्त भयो, भ्याइयो भाइ।
हजुर ल एकदम ल
ल मैले पनि सकेँ। कस्तो लाग्यो त सरसफाइ यस्तो
नमस्कार, एकदम सम्मान छ तपाईँलाई। मैले आफ्नो सरसफाइ गरेर भ्याउँदाखेरि उहाँले यो चाहिँ मुहानदेखि लिएर एकदम यो टङ्कीको वरिपरि सबै पातले भरिएको थियो। अहिले क्लियर कट बनाउनु भयो। सायद अहिले चाहिँ गाउँमा बस्ती नभएको कारणले गर्दा पनि यहाँ कोही पनि पानी लिन सम्भवतः आउनुहुन्न। हामी चाहिँ आज चाहिँ
बस्ती नभएको एक त फेरि अब घर घरै अहिले धारा पनि भयो के अरे।
अहिले घर घरै धाराको सुविधा पनि पुगेको र बस्ती केही कमी भएर भनौँ न सहर बजार पसेको हुँदाखेरि
अब पहिला जस्तो गाईबस्तु त्यति धेरै पाल्ने चलन पनि हरायो के अरे, नत्र पानी बेसरी चाहिन्थ्यो नि।
गाईबस्तु बियाबस्तु मान्छेको चाहिँ एकदमै सम्मान छ तपाईँलाई यो कार्यमा है। आज हामीले एकदम क्लियर गराइदिनु भयो।
आहा यस्तो दामी क्लियर भयो है।
एकदमै नसोचेको चाहिँ आज आएर सरसफाइ गरियो। यो ठाउँमा आएर यसरी गरिएला भन्ने सोचेको पनि थिएन, तर अन्जानवश यस्तो हुन पुग्यो। हामी आइयो, रमाइलो भयो। सरसफाइ नै एकदमै भिडियो लामो भयो।
ल गाइज भिडियो लामो हुने भयो, ल बाई बाई गाइज।
सबैलाई यो हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युबलाई चाहिँ एकदम चाहिँ।
युट्युबमा सब्सक्राइब गरिदिनु होला, अर्जुन्स भ्लग, अर्जुन अर्याल 6941 आउँछ क्या, त्यो हान्नुभयो भने ठ्याक्कै म भेटिन्छु है त गाइज। बाई।
बाई।